सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष गरेर आजको यस हाम्रो इमानुएल चर्च नेपाल, इमानुएल मिनिस्ट्रिज नेपालको यो लाइभ सेवकाईमा तपाईँ जसले मलाई हेर्दै हुनुहुन्छ अथवा मलाई सुन्दै हुनुहुन्छ, विशेष गरेर देश विदेशबाट पनि तपाईँले यो मिनिस्ट्रीलाई फलो गर्दै हुनुहुन्छ, यस सेवकाईलाई फलो गर्दै हुनुहुन्छ र तपाईँहरू सबैलाई फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद भन्न चाहन्छु। र आजको यो लाइभ सर्भिसमा यस इमानुएल मिनिस्ट्रिज नेपालको शनिबारको यो साप्ताहिक आराधनाको यो लाइभ सेवकाईमा तपाईँलाई स्वागत छ। र सम्पूर्ण मेरा विश्वासीजनहरू देश विदेशमा, स्वदेशमा र घर घरमा बसेर अनि यो लाइभ सेवकाईमा मसँगै तपाईँ जोडिनु भएकोमा यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। म स्वागत गर्न चाहन्छु परमेश्वरको जीवित उपस्थितिमा। परमेश्वरले तपाईँको जीवनमा आज ठुलो काम गर्नुहुनेछ, मेरो विश्वास छ। आजको वचनबाट, आजको आराधनाबाट, आजको अगमबाणीहरूबाट परमेश्वरले तपाईँको लाइफमा ठुलो परिवर्तन आज ल्याउनुहुनेछ, यो मेरो विश्वास छ। प्रभुले यहाँ सबैलाई ब्लेस गरून्, आशिष गरून् र हामी सबै मिलेर परमेश्वरलाई हामी केही समय आराधना गर्नेछौँ, केही समय उहाँलाई प्रशंसा गर्नेछौँ, केही समय परमेश्वरलाई हामी हृदयबाट, हामी आत्मा र सत्यतामा भएर परमेश्वरलाई भज्नेछौँ। प्रभुको वचनमा लेखिएको छ, परमेश्वरलाई पुज्नेहरूले, परमेश्वरलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा उहाँलाई पुज्नुपर्छ, आराधना गर्नुपर्छ। र हामीले परमेश्वरलाई रिझाउने एउटा कारणहरूमध्ये एउटा कारण चाहिँ आराधना हो। त्यसकारण हामी आराधना गर्नेछौँ र परमेश्वरबाट हामी यो आराधनामा आशिषित हुनेछौँ। र म विश्वास गर्छु तपाईँ अहिले यस आराधनामा प्रशस्त आशिषित हुनुहुनेछ। र म चाहन्छु तपाईँले यस भिडियोलाई सेयर गर्नुहोस्, यस लाइभलाई, र सेयर गरिदिनुहोस्, अरूहरूको निम्ति पनि हुनेछ, सेयर गरिदिनुहोस्। र विशेष गरेर डिस्टेन्स is not barrier भन्ने एउटा भनाइ छ। अनि हाम्रो शारीरिक दूरी चाहिँ ले केही पनि फरक पार्दैन जब हामी आत्मामा एक छौँ, हामी आत्मामा नजिक छौँ। चाहे तपाईँ संसारको कुनै पनि कुनाबाट आज मसँग तपाईँ जोइन्ट हुनुभएको होस् यो सेवकाईमा, जुनै ठाउँबाट परमेश्वरको उपस्थिति तपाईँको साथमा छ। र मैले आत्मामा फिल गर्दैछु, जुन परमेश्वरको प्रेजेन्सलाई मैले यहाँ फिल गर्दैछु, मैले यहाँ पाउँदैछु, त्यो प्रेजेन्सलाई, त्यो उपस्थितिलाई तपाईँ भएकै ठाउँमा पाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आफ्नो उपस्थितिमा अगुवाई गरून्, डोर्याउन्। आउनुहोस्, हामी केही समय परमेश्वरलाई आराधना गर्नेछौँ, परमेश्वरलाई हामी उचाल्नेछौँ। जस्तो परिस्थितिमा पनि हामी परमेश्वरलाई भक्ति गर्नेछौँ, स्तुति प्रशंसा गर्नेछौँ। किनकि पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायले भन्छ, सबै परिस्थितिमा धन्यवाद चढाऊ, प्रार्थना गर, स्तुति प्रशंसा आराधना गर, सबै परिस्थितिमा आनन्द गर भनेर परमेश्वरको वचनले भन्दछ। त्यसकारण हामी अहिले परमेश्वरलाई आराधना गर्नेछौँ। आउनुहोस्, मसँगै तपाईँ परमेश्वरलाई आराधना गर्न सक्नुहुनेछ। हालेलुया। आउनुहोस्, हामी आराधना।
जसले तपाईँको बाटो हेर्छ।
यस प्रभु।
के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँको बाटो हेर्छ?
Thank you, Jesus. Hallelujah.
धन्यवाद येशू। ओ प्रभु, तपाईँलाई धन्यवाद।
Thank you, Jesus. Holy Ghost.
लम्किएर म हेर्दछु।
Amen. Hallelujah.
नम्रहरूको धन
नम्रहरूको
प्रशस्त त्यहाँ म देख्दछु।
Amen.
धन्यवाद येशू। सामर्थ्य परमेश्वर, प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। Yes, thank you, Jesus.
निहालेर
धन्यवाद येशू।
म हेर्दछु।
यस, तपाईँलाई निहालेर हेर्दछु प्रभु।
पर्खी बस्नेको इनाम सुरक्षित त्यहाँ म देख्दछु। के त्यो मानिस धन्य होइन र, जसले तपाईँसँग प्रीत लाउँछ?
यस प्रभु। धन्यवाद येशू। Thank you, Jesus. प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ येशू। यस परमेश्वर, यस, हालेलुया, प्रभु येशू।
यीशु मसीह, तेरे जैसा है कोई नहीं। तेरे चरणों में झुके आसमां और महिमा गाए ज़मीन। यीशु मसीह, तेरे जैसा है कोई नहीं।
Yes,
तेरे चरणों में झुके आसमां और महिमा गाए ज़मीन। हम गाए होसन्ना, तू राजाओं का है राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा। हम गाए होसन्ना, तू राजाओं का है राजा, तेरी
गऱ्यौँ, आराधना गऱ्यौँ।
आउनुहोस्, हामी परमेश्वरलाई आराधना गरिसकेका छौँ, परमेश्वरलाई हामी थ्याङ्क्स गरिसकेका छौँ। हाम्रो बिचमा परमेश्वरको उपस्थिति भइसकेको छ र हामी छोटो समय परमेश्वरसँग प्रार्थना गरौँ ताकि आज जो वचन म सुनौँ, परमेश्वर 100 गुणा फल लिएर आउँ तपाईँको राज्यमा र म एक 100 गुणा फल दिने बोट बन्न सकौँ, म एक 100 गुणा फल दिने म एक हाँगा हुन सकौँ, म एक 100 गुणा फल दिने एक त्यो भूमि हुन सकौँ भनेर प्रार्थना गरौँ। र यस वचनको बेलामा कुनै प्रकारको डिस्टर्बेन्सहरू हाम्रो बिचमा नआओस् ताकि परमेश्वरको वचनलाई हामी सुन्न सकौँ र आजको वचनमा हामी परिपक्व भएर आउन सकौँ। हाम्रो क्रिस्चियनिटीमा, हाम्रो क्रिस्चियन जीवनमा हामी प्रभुको वचनमा बलियो भएर आउन सकौँ। आफ्नो हातहरू उचाल्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ मसँग प्रार्थनामा सहभागी हुनुहोस्। हे सर्वशक्तिमान परमेश्वर, म हजुरलाई धन्यवाद दिन्छु तपाईँको जीवित उपस्थितिको लागि। हामीले चढाएको आराधना, हामीले चढाएको स्तुति प्रशंसालाई तपाईँ परमेश्वरले ग्रहण गरी बक्सिसक्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँले गरेको उपकारको लागि, तपाईँले गर्नुभएका चङ्गाइको लागि, तपाईँले दिएका छुटकाराको लागि, तपाईँले दिनुभएको सुरक्षाको लागि, तपाईँले दिनुभएका सबै आशिषहरूको लागि धन्यवाद। धन्यवाद परमेश्वर, सबै कुरा हजुरको हातमा राख्छौँ, माग्दछौँ प्रभु येशू मसीहको सामर्थ्य नाममा, आमेन। फेरि पनि यहाँहरूलाई स्वागत छ हामी श्रीमान श्रीमतीको तर्फबाट र यस इमानुएल मिनिस्ट्री नेपालको तर्फबाट परमेश्वरको वचन म तपाईँलाई स्वागत गर्न चाहन्छु। र विशेष गरेर अहिले लकडाउनको अवस्थामा अनि हामी घर घरमै बसेर परमेश्वरको आराधना गरिरहेका छौँ। अनि प्रभुको वचनमा हामी पढ्न पाउँछौँ प्रेरितको पुस्तक 2 अध्यायमा, त्यहाँ पनि प्रेरितहरूका मण्डली अथवा पहिलो शताब्दीका विश्वासीहरू घर घरमै सङ्गति गर्थे भनेर लेखिएको छ। घर घरमै सङ्गति गर्थे र उनीहरू एकैसाथ मिलेर बस्थे र परमेश्वरलाई आराधना गर्थे, जसको कारणले गर्दा परमेश्वरको ठुलो काम भयो र एकै दिनमा परमेश्वरले त्यहाँ हजारौँ हजार जनालाई चर्चमा अथवा मण्डलीमा थप्ने कामहरू, विश्वासमा ल्याउने कामहरू परमेश्वरबाट हुँदथ्यो। हालेलुया। त्यसकारण मेरो विश्वास छ परमेश्वरको उपस्थिति तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ आज हुँदैछ, भएको छ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, distance is not barrier. हामी शरीरमा टाढा भए तापनि आत्मामा हामी नजिक छौँ। तपाईँ मसँग टाढा हुनुहुन्न, तपाईँ मसँग बिल्कुल नजिक हुनुहुन्छ, किनकि तपाईँ स्पिरिटमा, आत्मा मसँग कनेक्टेड हुनुहुन्छ, हामीसँग कनेक्टेड हुनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई आजको सेवकाईमा प्रशस्त रूपमा आशिष दिउन्। प्रभुलाई स्तुति होस्। र परमेश्वरको वचन म लुकाको 10 अध्यायबाट पढ्न चाहन्छु। लुका 10 अध्यायको म 25 देखि पढ्न चाहन्छु र तपाईँहरूले पनि यदि बाइबल साथमा राख्नुभएको छ भने सँगै बाइबल खोल्नुहोस् र हामी सँगै परमेश्वरको वचनलाई हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, लुका 10 अध्यायको 25 पददेखि म पढ्दै जानेछु। व्यवस्थाका एकजना पण्डित उहाँका परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संजोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो।
त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यसलाई गएर तेल र दाखमद्य लाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागेमा म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, आऊ तिमी पनि त्यसै गर। सबले भनेछ आमेन।
आमेन।
यहाँ लूका 10 अध्यायमा एउटा हामीले खण्डमा एउटा घटना पाउँछौँ। त्यहाँनिर विशेष गरी एउटा व्यापारी थियो। त्यो व्यापारी यरूशलेमबाट यरीहो अथवा जेरिको जाँदै थियो र त्यो जेरिको जाँदै गर्दाखेरि बिचमा डाकुहरूले त्यसलाई भेटाए। एक व्यापारी भएको कारणले गर्दा अनि उसँग धन सम्पत्ति थियो पक्कै, र डाकुहरूले उसलाई फेला पारे। त्यसपछि उसलाई बेसरी पिटे, अधमरो पारेर भनेको छ, अधमरो, न मर्नु न बाँच्नु गरेर पिटे र उसँग भएका रुपियाँ पैसाहरू लुटेर लगे र त्यसलाई त्यत्तिकै अधमरो पारेर बाटोमा नै फ्याँकेर छोडिदिए। अनि प्रभुको वचनले भन्दछ, त्यो बाटो भएर एकजना पुजारी आयो। पुजारीले त्यो बाटो भएर जाँदै गर्दा त्यो मानिसलाई देख्यो, अधमरो पारेर फ्याँकिएको त्यो मानिसलाई देख्यो र पनि उसले कुनै दया गरेन, अर्कैपट्टिबाट भएर त्यो गयो। त्यसै गरी अर्को व्यक्ति आयो, लेवी। त लेवी पनि त्यसै ठाउँबाट भएर तर्केर गयो। त्यसले पनि त्यस डाकुहरूको हातमा पिटिएको, अधमरो पारेर फ्याँकिएको मानिसलाई दया देखाएन। त्यसै गरी जब तेस्रो व्यक्ति त्यो बाटो भएर जाँदै थियो, जसलाई यहाँ सामरी भनेर भनिएको छ, सामरियामा बस्ने सामरी, अनि त्यो व्यक्ति जब त्यो आफ्नो यात्रामा जाँदै थियो, त्यस यात्रामा जाँदै गर्दा त्यो बाटोमा परेको, त्यो बाटोमा फ्याँकिएको, त्यो अधमरो पारेर फ्याँकिएको, त्यो डाकुहरूले पिटेका, लुटेको त्यो व्यक्तिलाई जब देख्यो, त्यसमा दया आयो अथवा त्यस व्यक्तिले त्यस मानिसमाथि दया देखायो र उसले आफ्नो पशुमा अथवा आफ्नो गधामा चढाएर अनि उसले एउटा पौवामा लग्यो र वैद्यको हातमा अनि जिम्मा लगाएर अनि यसको राम्रो हेरचाह गर्नु, यसको राम्रो उपचार गर्नु र उसले आफूसँग भएको केही पैसा दियो र उसले भन्यो, अझै यसमाथि बढी खर्च आयो भने म फर्केर आउँदा यसको बाँकी सबै खर्चहरू, बाँकी सबै लागेको खर्चहरू म तिरिदिनेछु, बाँकी बिल म पे गर्नेछु भनेर त्यो सामरी मानिस गयो। अनि प्रभु येशूले यो उदाहरण अथवा एक उपमा दिनुभयो, कसको लागि भन्दा एकजना व्यवस्थाको पण्डित जो उहाँको परीक्षा गर्नको लागि आयो र प्रभु येशूलाई भन्यो, प्रभु येशू, मैले के गरेँ भने अनन्त जीवन पाउँछु? प्रभु येशूले भन्नुभयो, तैँले आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र सारा मनले प्रेम गर। र अर्को चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। अनि त्यस व्यक्तिले भन्यो, त्यस व्यक्तिले उत्तर दियो, यो प्रभु येशूले भन्नुभएको थियो। उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? किनकि व्यवस्थाको पण्डित थियो, व्यवस्थाको एक अध्यापक भएको कारणले गर्दाखेरि उसलाई व्यवस्थाको कुरा थाहा थियो। अनन्त जीवन यदि पाउने हो भने तिमी व्यवस्था पालन गर। र उसले व्यवस्थालाई जान्दथ्यो अनि व्यवस्थाकै कुराहरू चाहिँ उसले उत्तर दियो प्रभु येशूलाई।
त्यसो भए तिमीले जान्दछौ। अनि यदि व्यवस्था जान्दछौ भने यो पनि लेखिएको छ कि तिमीले आफ्नो छिमेकीलाई प्रेम गर्नु। र त्यस व्यक्तिले आफूलाई बडो धार्मिक देखाउनको लागि प्रभु येशूलाई फेरि प्रश्न गर्यो र उसले भन्यो, मेरो छिमेकी को हो त प्रभु, त्यसो भए मलाई देखाइदिनुहोस्। हालेलुया। अनि प्रभु येशूले अनि यस घटनालाई जोडेर अनि यस उदाहरणलाई, यस उपमालाई जोडेर प्रभु येशूले भन्नुभयो। अनि अन्तमा प्रभु येशूले 37 पदमा सोध्नुभयो, तिम्रो विचारमा त्यसो भए त्यो अधमरो पारेर फ्याँकिएको, त्यो डाकुहरूको हातमा परेको, त्यो डाकुहरूबाट पिटाइ खाएको, लुटपिट गरिएको व्यक्तिको चाहिँ छिमेकी को भयो त? अनि त्यस व्यक्तिले जवाब दियो, जसले त्यसमाथि दया देखायो। आमेन। जसले त्यस व्यक्तिमाथि दया देखायो। आमेन। अनि प्रभु यहाँ भन्नुहुन्छ, त्यसो भए तिमी त्यसै गर। हालेलुया, हालेलुया। अनि बाइबलमा लेखिएको छ, ऊ चाहिँ धर्मकर्म गर्नमा कम थिएन र उसलाई व्यवस्था सबै जान्दथ्यो, उसले व्यवस्था सबै रटेको थियो। तर यहाँनिर तल्लो आज्ञा चाहिँ उसको लागि एउटा चुनौती भयो, तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ के गर्नु, प्रेम गर्नु। आमेन। आफैलाई चाहिँ प्रेम गर्नु भनेको आफूलाई भन्दा जसरी मन दुख्छ उसलाई पनि दुख्छ, आफूलाई गाली गर्दा जसरी आफूलाई हृदय दुख्छ त्यसरी निश्चय छिमेकीलाई पनि दुख्छ। आफूमाथि परेको कष्टमा जसरी आफूलाई समस्या र आपत हुन्छ त्यसरी त्यस व्यक्तिलाई पनि हुन्छ। आफू भोको बस्दाखेरि भोकोपनको महसुस जसरी आफूलाई थाहा हुन्छ त्यस्तै प्रकारले अनि छिमेकीको भोक पनि थाहा हुन्छ। आफू बिमारी हुँदाखेरि जसरी आफूलाई बिमारीको पीडा हुन्छ त्यसरी नै छिमेकीलाई पनि पीडा हुन्छ अथवा त्यो व्यक्तिलाई पनि पीडा हुन्छ। त्यो व्यक्तिलाई पनि समस्या होला, त्यो व्यक्तिलाई पनि दुखाइ होला, त्यो व्यक्ति पनि प्रब्लममा छ, त्यो व्यक्तिलाई पनि मलाई जस्तै कष्ट भयो होला र मलाई जस्तै भन्दा उसलाई पनि मन दुख्ला। प्रभु येशूले यसरी नै त्यो जोडेर भन्नुभयो, त्यो आज्ञा भन्नुभयो। र यो आज्ञा वास्तवमा प्रभु येशूले नयाँ आज्ञा दिनुभएको थियो। पुरानो नियममा 10 आज्ञा भने नयाँ नियममा 2 आज्ञा, जसलाई हामी नयाँ नियममा ठुलो आज्ञा अथवा महान आज्ञा पनि भनेर पढ्न पाउँछौँ। अनि प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्, तर जसले मेरा आज्ञाहरू मान्छन्, जसले मैले अराएका गर्छन्, जसले मेरा पिताले दिएका कामहरू पुरा गर्छन्, तिनै मात्रै स्वर्ग जानेछन्, तिनै मात्रै स्वर्ग जानेछन्, तिनै मात्रै स्वर्गको हकवाला बन्नेछन्। आमेन। सो प्रिय, प्रभुको आज्ञा छ, जसरी त्यो सामरी व्यक्तिले त्यस अधमरो पारेर फ्याँकिएको त्यो व्यक्तिलाई जसरी टिठायो, दया गर्यो, जसरी त्यसमाथि आफ्नो खर्च लगायो, उसको उपचार गर्यो र त्यो असल छिमेकी ठहरियो। माथि चाहिँ पुजारी आयो, लेबी आयो। हामीलाई थाहा छ पुजारीहरू धेरै धर्मकर्म गर्ने गर्छन्। लेबी चाहिँ विशेष गरेर कुलको चाहिँ एक प्रकार त्यो समयमा चाहिँ लेबी कुलका व्यक्तिहरू चाहिँ माथिल्लो कुलका हुन्थे। अनि त्यो माथिल्लो कुलको व्यक्ति पनि आयो, धर्मकर्मले पोख्त भएको पुजारी पनि आयो, तर तिनीहरूले दया देखाएनन्, तिनीहरूले त्यस व्यक्तिको मर्म बुझेनन्। हालेलुया। एउटा साधारण सामरीले, एक साधारण सामरीले, जसलाई बाइबलमा हामी अर्को खण्डमा हेऱ्यौँ भने, गीतमा पनि हामीले भजनमा गायौँ भने, जातको तुच्छ सामरी अन्तमा आएर त्यसलाई टिठायो, त्यसमाथि दया गर्यो भनेर लेखिएको छ। अनि ऊ धनी पनि थिएन होला त्यति धेरै, ऊ ठुलो जातिमा ठुलो समुदायको मानिस पनि थिएन। एउटा साधारण सामरी व्यक्तिले आएर चाहिँ त्यस व्यक्तिमाथि के गर्यो, दया देखायो, टिठायो र उसमाथि उसले ठुलो गुण लगायो र त्यस व्यक्तिको चाहिँ असल छिमेकी, असल सहयोगी, असल मित्र बन्यो। आमेन, आमेन। असल मित्र बन्यो। अनि हामीहरूको आफ्नो जीवनलाई हामी हेऱ्यौँ भने फर्केर एकचोटि हामी एक समय यस्तै व्यक्ति थियौँ, यही बाटोमा अधमरो पारेर फ्याँकिएको व्यक्ति जस्तै, डाकुद्वारा लुटिएर पिटिएको व्यक्ति जस्तै, फ्याँकिएको व्यक्ति जस्तै हामी कुनै समयमा हामीलाई हाम्रो समस्याले हामीलाई बाटोको किनारमा फ्याँकिरहेको थियो। हाम्रो सिचुएसनले हामीलाई बाटोको किनारमा फ्याँकिरहेको थियो। हामी एक्लै त्यहाँनिर तडपिएको अवस्था थियो, एक्लै त्यहाँनिर दुःख पाएको अवस्था थियो। बिमारीले, गरिबीले, विभिन्न प्रकारको समस्याहरूले हामी थिचोमिचोमा परेको बेला, हामी पेलिएको बेलामा प्रभु येशू मसीह सामरी मानिस जस्तै भएर हाम्रो जीवनमा आउनुभयो। अनि येशू मसीहले हाम्रा बिमारीहरूलाई निको पार्नुभयो। प्रभु येशू मसीहले हाम्रो गरिबीहरूलाई, हामीलाई गरिबीबाट निकाल्नुभयो। प्रभु येशूले हामीलाई ती कष्टहरूबाट बाहिर निकाल्नुभयो। प्रभु येशूले त्यो पापबाट हामीलाई बाहिर निकाल्नुभयो। हाम्रो पापको घाउमा मलमपट्टि लगाइदिनु भयो। हाम्रो बिमारीलाई निको पार्नुभयो। हाम्रो समस्याबाट हामीलाई छुटाउनु भयो। अनि हाम्रो जीवनमा येशू ख्रीष्ट त्यो सामरी जस्तै हाम्रो जीवनमा येशू ख्रीष्ट हाम्रो मित्र, हाम्रो सहयोगी भएर आउनुभयो। आमेन। अनि हामी चाहिँ दया देखाइएका व्यक्तिहरू, हामी दया पाएका व्यक्तिहरू हौँ। परमेश्वरबाट, येशू मसीहबाट हामी दया पाएका व्यक्ति, हामी प्रेम पाएका व्यक्ति, हामी सहायता पाएका व्यक्ति भएको कारणले गर्दा हामीले पनि अरूलाई सहायता गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो। हामीले पनि अरूलाई टिठाउनुपर्छ, यो हाम्रो कर्तव्य हो। अरूप्रति हामी दयालु हुनुपर्छ, यो हाम्रो कर्तव्य हो। प्रभु येशूले भन्नुभयो, जे कुरा मैले गरेँ त्यो कुरा तिमीहरूले पनि गर र अरूलाई पनि यो कुरा गर्न सिकाऊ। आमेन।
Yes.
आमेन। यो कुरा गर्न सिकाऊ। अनि यो समय भनेको चाहिँ मण्डली, यो समय भनेको हामी ख्रीष्ट विश्वासीहरू चाहिँ अब हामीले यो सामरी व्यक्तिको भूमिका पूरा गर्नुपर्ने बेला आएको छ। आज धेरै व्यक्तिहरू समस्यामा, गरिबीमा, बिमारीमा, महामारीमा, विभिन्न प्रकारका परिस्थितिहरूमा, विभिन्न प्रकारका सिचुएसनमा आज मानिसहरू फ्याँकिएको अवस्था छ। अब उनीहरूलाई गएर कसले उठाउने, उनीहरूलाई गएर कसले मलमपट्टि गर्ने, उनीहरूको दुःखमा, उनीहरूको गरिबीमा, उनीहरूको भोक, उनीहरूको तिर्खामा, उनीहरूको रोग र बिमारीमा को जाने? हे प्रिय, एकचोटि आँखा उठाएर हेरौँ। एकचोटि भित्रको आँखा, भित्री आँखा, बाहिरको आँखा, बाहिरी आँखा हामी खोलौँ। यस्ता थुप्रै व्यक्तिहरू आज सहायता खोजिरहेका छन्। हालेलुया। यस्ता थुप्रै व्यक्तिहरू मद्दत खोजिरहेका छन्, प्रेम खोजिरहेका छन्। तपाईँको त्यो ठाउँमा पुग्नुहोस् तपाईँ। हालेलुया। त्यो ठाउँमा पुग्नुहोस् तपाईँ। हालेलुया। माथि हामी हेऱ्यौँ भने यहाँ धर्म कर्म गर्ने पुजारी पनि आयो, उच्च कुलको लेवी पनि आयो। हालेलुया। अनि यो समय भनेको चाहिँ म धर्मी तिमी पापी, म चाहिँ धनी तिमी गरिब, म चाहिँ पढे लेखेको तिमी चाहिँ अनपढ, म चाहिँ सबै कुराले सम्पन्न भएको व्यक्ति तिमी चाहिँ कमजोर। यो समय चाहिँ यो होइन प्रिय। हालेलुया। हामीलाई एक अर्काको आवश्यकता छ, हामीलाई एक अर्काको जरुरी छ, हामीलाई एक अर्काको प्रार्थनाको आवश्यकता छ, एक अर्काको हेल्प, एक अर्काको सहयोगको आवश्यकता छ प्रिय हामीलाई। त्यसकारण यो समयमा तपाईँ अरूको निम्ति असल हेल्पर भएर, असल सहयोगी भएर, तपाईँ असल छिमेकी भएर यतिखेर उनीहरूको आवश्यकतामा तपाईँ उपलब्ध हुनुहोस्। मैले अस्ति पनि बिहिबार प्रभुको वचनबाट बोलेको थिएँ, अब्राहमले स्वर्गदूतहरूलाई, परमेश्वरका जनहरूलाई आफ्नो घरमा अतिथि सेवा सत्कार गरेको कारणले गर्दा, खुवाएको कारणले गर्दा, राम्रो प्रकारले घरमा welcome गरेको कारणले गर्दाखेरि उनको आउने पुस्ताहरू आशिषित भयो। मरुभूमिमा 40 वर्ष हिँड्दाखेरि, मरुभूमिमा यात्रा गर्दा उनीहरू एक रात भोको पनि बसेनन्, एक दिन भोको पनि बसेनन्। परमेश्वरले स्वर्गबाट खाना जुटाउनु भयो। हालेलुया। उनीहरूको वस्त्र पुरानो भएन। हालेलुया। तपाईँको भक्ति, तपाईँको सेवा मर्ने छैन, तपाईँको काम मर्ने छैन। परमेश्वरले तपाईँको कामलाई लेखा राख्नु भएको छ, तपाईँको सेवाको लेखा राख्नु भएको छ। हालेलुया। अनि यो समय चाहिँ सेवाको समय, यो समय चाहिँ अरूको लागि हात बढाउने समय, सहयोगी हातहरू बढाउने समय हो प्रिय। त्यसकारण मनमा भएका वैरभावहरूलाई हटाएर, मनमा भएका तितो पिरो कुराहरूलाई हटाएर अहिले यो समय चाहिँ अरूलाई प्रेम गर्ने, सहायता गर्ने, मद्दत गर्ने समय हो। आमेन, आमेन। यो समय चाहिँ एकअर्कालाई हेल्प गर्ने, मद्दत गर्ने, असल एउटा सहयोगी बन्ने, असल एउटा छिमेकी बन्ने एउटा यो समय हो प्रिय। आमेन।
अनि यो समय अब घमण्डलाई त्याग्ने, वैरभावलाई त्याग्ने, दुश्मनीहरूलाई त्याग्ने। अनि अहिले समसामयिक घटना हामीलाई थाहा छ, अहिलेको वर्तमान घटना। मैले हेर्दै थिएँ न्युजमा, इटालीमा चाहिँ मानिसहरूले आफ्ना रुपियाँ पैसा लिएर सडकमा फालेका, सडकमा चाहिँ फालेका। अब यो पैसा के काम हामीलाई? हामी मर्ने हो कि बाँच्ने हो थाहा छैन। यो पैसा कसले उपभोग गर्ने? अहिले हामीलाई चाहिँ सुरक्षा चाहिएको छ। हामीलाई यो पैसा हामीलाई चाहिन्छ। एउटा भनाइ छ, money is something but not everything. रुपियाँ पैसा हाम्रो लागि आवश्यकता हो, तर सबै कुरो होइन। आमेन। अनि इटालीका मानिसहरूले चाहिँ आफ्नो रुपियाँ पैसाहरू बाटोमा फ्याँके, सडकभरि फ्याँके। अब यतिखेर चाहिँ सुरक्षा, यतिखेर चाहिँ गुड हेल्थ, यतिखेर हामीलाई चाहिँ चङ्गाई आवश्यकता छ। यदि हामी नै रहेन भने हाम्रो सम्पत्ति, हाम्रा कुराहरू कसले उपभोग गर्ने, केले उपभोग गर्ने प्रिय? त्यसकारण यो समय भनेको एकार्कासँग वैरभाव नगरिकन मित्रता कायम गर्दै, सद्भाव कायम गर्दै, एकार्कासँग रिलेसन कायम गर्दै र एकले अर्कालाई मद्दत गर्दै, एकले अर्काको लागि प्रार्थना गर्दै सहयोगी हातहरू बढाउने समय आएको छ प्रिय। यस कुरामा पछि नहट्नुहोस्। मैले अस्ति बिहिबार पनि भनेको थिएँ, समय सधैँ आइराख्दैन, मौका सधैँ आइराख्दैन। मौका भनेको कहिलेकाहीँ आउने हो। अनि यो मौकालाई उम्कन नदिनुहोस्, मौकालाई छोप्नुहोस्। जे हातमा छ त्यसलाई छोप्नुहोस्। जे हातमा परमेश्वरले दिनुभएको छ त्यो कुरालाई प्रयोग गर्नुहोस्, त्यो कुरालाई चलाउनुहोस्। आफूसँग भएका कुराहरू सेयर गर्नुहोस्, आफूसँग भएका कुराहरू बाँड्नुहोस्, छिमेकीहरूलाई सहायता गर्नु, मद्दत गर्नुहोस्, उनीहरूका बिमारीहरूको निम्ति, उनीहरूका खाँचोको लागि, उनीहरूको सुरक्षाको लागि तपाईँ खट्नुहोस्। तपाईँको सेवा खेर जाने छैन, तपाईँको परिश्रम खेर जाने छैन, तपाईँको मेहनत खेर जाने छैन। अब्राहमको कारणले उनको पुस्ताले आशिष पाए चाहिँ आज हामी पनि अब्राहमको कारणले आशिषित छौँ। बाइबलले भन्दछ हामी अब्राहमका सन्तानहरू भएका छौँ। परमेश्वरले हामीलाई अब्राहममा गाफ्नु भएको छ। हालेलुया। त्यसकारण आज हामी आशिषित छौँ, आशिष उपभोग गर्दैछौँ र यो आशिषको मूल अब्राहम हुनुहुन्छ। हालेलुया। बाइबलले भन्दछ आशिषको मूल अब्राहम, विश्वासको पिता अब्राहम। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। अब्राहमलाई आशिष दिएको त्यो आशिष आज हामी अब्राहमको कारण, अब्राहममा गाफिएको कारण, परमेश्वरले अब्राहममा गाफिएको कारण प्रभुले हामीलाई आज आशिष दिँदै हुनुहुन्छ। आमेन। हालेलुया। त्यसकारण यो समय भनेको परमेश्वरमा रहेर सेवा गर्ने, भक्ति गर्ने, प्रार्थना गर्ने, सहयोग गर्ने यो समय आएको छ प्रिय। दुश्मनीलाई बिर्सेर, वैरभावलाई बिर्सेर अब एकले अर्कोलाई सहायता गर्ने समय आएको छ। मैले न्युजमा हेर्दै थिएँ सङ्क्रमित बिमारीहरूको अवस्थाहरू। जब उनीहरू हस्पिटलमा थिए, आफन्तहरू, रिलेटिभ्सहरू, आफ्ना मान्छेहरू जब हस्पिटलमा भेट्न जाँदै थिए, टाढैबाट बाई बाई गर्नुपर्ने, टाढैबाट हात हलाउन पर्ने, नजिक गएर भेट्न नपाइने, नजिक गएर छुन नपाइने, टाढैबाट जाने बेलामा पनि टाढैबाट अनि सिसाबाट बाहिरबाट हेर्नुपर्ने। हालेलुया। अनि बिरामीले चाहिँ एक्लो महसुस गर्ने, अनि बाहिरबाट आफन्तहरूले छुन नपाइने, अँगालो हाल्न नपाइने। अनि यो बिमारी यस्तो खालको छ, यस्तो खालको छ यो महामारी। त्यसकारण उनीहरूले आफ्ना रुपियाँ पैसाहरू, आफ्ना सुख सुविधालाई केही पनि ठानेनन्। अब यो समय भनेको कसरी प्राणको सुरक्षा गर्ने, कसरी हेल्थको सुरक्षा गर्ने। हालेलुया। यो समय कसरी हामी आफैलाई सेफ राख्ने भन्ने कुरा अब एकमुठी प्राणको यति धेरै माया लाग्ने यो समय। हालेलुया। प्रभुको वचनले भन्दछ, रोमीको पुस्तकमा म पढ्नेछु। रोमीको पुस्तकमा यस्तो लेखिएको छ, रोमी 12 अध्यायमा तपाईँ सँगै खोल्न सक्नुहुन्छ रोमी 12 अध्याय। यस्तो लेखिएको छ यहाँनिर, 12:9 देखि म पढ्नेछु। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। आमेन। पावलले यहाँनिर सल्लाह दिएका छन्, यतिखेर खेदो गर्नेहरूको लागि आशीर्वाद दियो। सजिलो छैन, खेदो गर्ने गाली गर्नेलाई कहाँको आशीर्वाद दिन सजिलो छैन, तर प्रभुको आज्ञा छ, प्रभुको दासको यहाँनिर आज्ञा छ, खेदो गर्नेलाई, तिम्रो विरोध गर्नेलाई अब यतिखेर के गर, आशीर्वाद देऊ। आमेन। नसराप, एकअर्कासँग मिलेर बस, अभिमानी नहौ, नम्रहरूसँगको सङ्गत गर, खराबको सट्टा खराब नगर, सबै मानिसहरूको दृष्टिमा जे आदरणीय छ त्यो कुरामा ध्यान देऊ, सकेसम्म सबैसँग शान्तिमा बस, बदला लिने काम चाहिँ नगर, बदला लिने काम परमेश्वरको। आमेन। बरु तिम्रो शत्रु भोकाएको छ भने खुवाऊ, तिर्खाएको छ भने त्यसलाई पियाऊ। प्रभुको वचन मत्ती 18:35 मा पनि लेखिएको छ, यदि तिमीले आफ्नो भाइलाई क्षमा गर्दैनौ भने म तिमीलाई पनि क्षमा गर्दिनँ। यदि तिम्रो भाइको अपराध तिमीले क्षमा गर्दैनौ भने म पनि तिम्रो अपराधलाई क्षमा गर्ने छैन। हे प्रिय, माथि बस्नुभएको छ हाम्रो निर्णय गर्ने, हामीलाई छानबिन गर्ने अथवा हामीलाई जाँच्ने माथि बस्नुभएको छ। सो परमेश्वरको अगाडि विश्वासयोग्य बनाऊ, एकअर्कासँग शान्तिमा बसौँ, प्रेममा बसौँ, रुनेहरूसँग रौँ, हाँस्नेहरूसँग हाँसौँ, आनन्द गर्नेहरूसँग आनन्द गरौँ र खाँचोमा भएकाहरूलाई सहायता गरौँ, अतिथि सत्कारलाई कायम राखौँ, रिलेसनलाई कायम राखौँ, जोसिलो हौँ, आत्मामा प्रज्वलित हौँ र सङ्कष्टमा चाहिँ हामी धैर्य गरौँ र निरन्तर प्रार्थना गरौँ। अनि यो समय चाहिँ धैर्य गर्ने समय, प्रार्थना गर्ने समय र यो समय चाहिँ माफी गर्ने समय, यो समय चाहिँ क्षमा गर्ने समय र यो समय चाहिँ एकअर्कालाई मद्दत गर्ने समय हो प्रिय। आमेन। यो समय एकअर्कालाई मद्दत गर्ने समय हो। सबले भनौँ आमेन। सबले भनौँ आमेन। र हामीलाई एकअर्काको आवश्यकता पर्छ, हामीलाई एकअर्काको जरुरत पर्छ, किनकि हामी मानस पटलमा छौँ। एउटाले अर्काको लागि सहायता गर्न बडो इम्पोर्टेन्ट छ। यदि त्यो व्यक्तिलाई त्यो बाटोबाट निकालेर उठाएर यदि त्यो सामरी भन्ने व्यक्तिले त्यो वैद्यका अथवा त्यो पौवामा लगेर उसको उपचार नगरेको भए त्यो मानिस के हुन्थ्यो? प्रिय, हामीलाई आवश्यकता मद्दत चाहिन्छ, मद्दत चाहिन्छ हामीलाई, आवश्यकता, हामीलाई एकअर्काको आवश्यकता हामीलाई धेरै छ। सबले भनौँ आमेन। हामीलाई एकअर्काको आवश्यकता धेरै छ। हामीलाई एकअर्काको आवश्यकता, मलाई तिम्रो खाँचो छैन, तिम्रो आवश्यकता छैन नभनौँ, त्यही व्यक्ति झन् तपाईँको लागि आवश्यकता भएर आउँछ। आमेन। मर्कुस 2 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा पक्षघाती व्यक्तिलाई चारजनाले खाटमा बोकेर ल्याएर प्रभु येशू मसीह त्यतिखेर कफरनहुममा हुनुहुन्थ्यो। अनि त्यहाँनिर एक सभात घरमा बसेर मानिसहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, शिक्षा दिँदै हुनुहुन्थ्यो।
त्यस चारजना व्यक्तिले बोकेको त्यो पक्षघातीलाई, त्यस व्यक्तिलाई लिएर जब चारजना आए, जब प्रभु येशू कहाँ पुर्याइदिए, बाइबलमा लेखिएको छ, प्रभु येशूले त्यस व्यक्तिलाई निको पार्नुभयो। ती चारजनाको विश्वासले त्यो व्यक्तिलाई निको पार्नुभयो। त्यो चारजनाको प्रयासले त्यो व्यक्तिलाई निको पार्नुभयो। बाइबलमा लेखिएको छ, त्यो व्यक्ति निको भयो, उठेर हिँड्ने भयो। यदि त्यस व्यक्तिलाई त्यो चारजना व्यक्तिले, ती चारजना छिमेकीहरूले, ती चारजना सहयोगीहरूले यदि येशू कहाँ नपुर्याइदिएको भए, यदि मलाई लाग्छ त्यो व्यक्तिको हालत और खराब हुन्थ्यो र त्यो व्यक्ति निको हुने थिएन। आमेन। चारजना व्यक्तिले बोकेर, खाटमा बोकेर ल्याए येशू कहाँ। अनि येशू कहाँ ल्याइसकेपछि प्रभु येशूले त्यस व्यक्तिलाई निको पार्नुभयो। हे प्रिय हो, हामीलाई, मैले फेरि पनि भन्दैछु, एकअर्काको वास्ता, एकअर्काको प्रेम आवश्यकता छ। यो समय चाहिँ हामीले वास्ता पुर्याउने समय हो यो समय। आमेन है। यो समय वास्ता पुर्याउने समय, जसरी येशू मसीहले हामीलाई वास्ता पुर्याउनु भयो, उहाँले वास्ता गरेको कारण आज हामी, तपाईँ र म आज चर्चमा छौँ, हामी यहाँ छौँ, आज हामी प्रभुमा छौँ। यदि प्रभुले पनि हामीलाई नहेरिकन, त्यो पुजारीले चाहिँ, त्यो लेबीले चाहिँ नहेरिकन एकातिर फर्केर गएका भए आज हामी त्यही गतिमा हुन्थ्यौँ, त्यही बिमारीमा हुन्थ्यौँ, त्यही पापमा हुन्थ्यौँ, तिनै समस्यामा हुन्थ्यौँ। प्रभुलाई धन्यवाद, येशू मसीहलाई धन्यवाद होस्। अनि येशू मसीह हाम्रो पापको लागि कलवरी क्रुसमा मर्नुभयो। अब आउने फ्राइडे गुड फ्राइडे हो। येशू मसीह हामी संसार भएका सबै मानिस जातिको लागि क्रुसमा बलि हुनुभएको दिन। अनि भोलि चाहिँ पाम सन्डे, आइतबार, येशू मसीह विजय प्रवेश गरेको दिन हो यरूशलेममा। अनि यो हप्ताभरि प्रभु येशू मसीहले अनि यरूशलेममा भएका सबै मिसनहरू, कार्यहरू पुरा गर्नुभयो। र शुक्रबारको दिन येशू प्रभु हामी मानिस जातिको पाप क्षमा गर्न, हामीलाई पापबाट बचाउन, उद्धार गर्नलाई क्रुसमा मर्नुभएको दिन। हालेलुया। येशू मसीह हाम्रो लागि नमर्नु भएको भए, येशूले हाम्रो लागि क्रुसमा प्राण नदिएको भए, येशू मसीहले आफ्नो रगत हामीमाथि नखन्याउनु भएको भए, उहाँले आफ्नो रगत हामीलाई हाम्रो लागि नबगाउनु भएको भए आज तपाईँ र म धर्मी हुन्थेनौँ प्रिय। आज तपाईँ र म आज धर्मी छौँ भने, आज तपाईँ र मैले मुक्ति पाएका छौँ भने हाम्रो रुपियाँ पैसा, सुन चाँदी, धन सम्पत्ति, हाम्रो बल बुद्धिले, हाम्रो कोसिसले होइन, प्रभु येशू ख्रीष्टको अनुग्रहले, उहाँको दयाले, उहाँको प्रेमले गर्दा आज हामीले मुक्ति उद्धार पायौँ। आमेन। जसरी हामीलाई परमेश्वरबाट प्रेम देखाइयो, जसरी परमेश्वरबाट हामीलाई सहायता पुर्याइयो, जसरी परमेश्वरले हामीलाई सहायता गर्नुभयो हाम्रो परिस्थितिहरूमा, खराब परिस्थितिहरूमा, त्यसरी आज हामी अरूहरूको लागि पनि सहायता गरौँ, अरूहरूको लागि पनि हामी मद्दतगार बनेर आऔँ। आमेन। सबले भनौँ आमेन। परमेश्वरले तपाईँलाई यो हृदय दिउन्, परमेश्वरले तपाईँलाई यो मन दिउन्। आमेन। परमेश्वरले तपाईँलाई यो मन दिउन्, परमेश्वरले तपाईँलाई यो हृदय दिउन्। खाँचोमा परेकाहरूको लागि सहायता गर्ने, बिमारीमा परेकाहरूलाई सहायता गर्ने मन प्रभुले दिउन्। मेरो इच्छा छ छिटै, यदि प्रभुको इच्छा भयो भने, यदि तपाईँ मसँगै एक हुनुभयो भने, मेरो इच्छा छ यदि यो लकडाउन अझै लम्बिँदै गयो भने धेरै व्यक्तिहरू खाँचोमा पर्नेछन्, धेरै व्यक्तिहरूको घरमा खानेकुरा हुनेछैन। अनि मेरो इच्छा छ यस इमानुएल मिनिस्ट्री नेपालबाट, इमानुएल चर्च नेपालद्वारा, यस मण्डलीबाट सबै विश्वासी सदस्यहरू मिलेर अनि दशांश भेटीहरू उठाएर, अनुदानहरू उठाएर, हाम्रो स्थानीय नगर सरकारसँग मिलेर अनि सरकारसँग सहकार्य गरेर अनि त्यो रासन पानीहरू धेरै व्यक्तिहरूलाई पुर्याउने अनि मेरो योजना छ। हामी सकेसम्म यस हप्ताभित्र त्यो काम गर्नेछौँ। आमेन। तपाईँले साथ दिनुहोस्, तपाईँ मसँग हुनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, मनलाई कठोर नबनाउनुहोस्, सामरीको हृदयलाई माग्नुहोस्। आमेन। सामरीको जस्तो त दयालु मन माग्नुहोस्, सामरीको जस्तो त टिठाउने मन माग्नुहोस्। प्रभुले तपाईँलाई दिनुभएको जस्तो हृदय। अनि तपाईँले यो मैले दिएको यो अनाउन्समेन्टलाई तपाईँले सुन्नुभएको छ र हृदयलाई तयार गर्नुभएको छ। हामी हाम्रो सरकारसँग मिलेर ती खाँचोमा परेकाहरूलाई सहायता गर्न सकौँ। आमेन। हामी यस्तो प्रार्थना गर्न सकौँ, मण्डलीहरू अनि विभिन्न ठाउँमा सरकारले चाहिँ हेल्थ क्याम्पहरू राखेको छ अहिले।
आइसोलेसन सेन्टर राखेको छ, विशेष गरेर क्वारेन्टाइनका ती एरियाहरू राखेको छ। ती ठाउँहरूमा आउनेवाला दिनमा हामी भोलिन्टियरी सहायता गर्न सकौँ। ती ठाउँहरूमा आवश्यकतामा ती शिविरहरूमा हामीले ती हाम्रो सहयोगहरू पठाउन सकौँ। हालेलुया। मैले अस्ति पनि भनेको थिएँ बिहिबार, मानव सेवा ठुलो सेवा हो। प्रभुमा भएर, येशू मसीहमा भएर, येशू मसीहको नाउँमा भएर, उहाँको वचनमा भएर गरेको हाम्रा सेवाहरू सधैँ परमेश्वरलाई ग्रहण योग्य छन्। आमेन। र यो मानव सेवा एकदमै इम्पोर्टेन्ट छ। प्रभु येशू मसीह आफैले पनि स्वर्गबाट आएर संसारमा हामी मानवको सेवा गर्नुभयो। अनि उहाँ आफैले भन्नुभयो, म सेवा लिन होइन, सेवा दिन आएँ। म सेवा पाउन होइन, म सेवा दिनलाई आएँ। आमेन। र यी दिनहरूमा हामी सबैले प्राय प्राय मण्डलीबाट पास्टर प्रचारकहरूले अनि अहिलेकै यी घटनाहरूसँग मिल्दा वचनहरू बाँडिरहेका छौँ, सेयरिङ गरेका छौँ। आवश्यकता यही नै छ अहिले, आवश्यकता यही नै छ। समय र परिस्थिति एकातिर छ, हामीले एकातिर मात्रै बाँडेर हुँदैन, एकातिर मात्रै सिकाएर हुँदैन। त्यसकारण म चाहन्छु आउनेवाला दिनमा हाम्रो मण्डलीहरूबाट भोलिन्टियर्सहरू गएर भोलिन्टियरी गरून्। ती शिविरहरूमा सरकारले, स्वास्थ्यकर्मीले, स्वास्थ्य विभागले तोकेको नियम बमोजिम र मिल्ने क्षेत्रहरूबाट हामीले चाहिँ सहायता गर्न सक्छौँ। आमेन। हामीले सहायता गर्न सक्छौँ। हुनसक्छ हामीले दानहरू पठाएर, हुनसक्छ सामग्रीहरू पठाएर हामीले सरकारको सल्लाह र सहमतिमा गर्न सक्छौँ। आमेन, आमेन। र यो समय चाहिँ हामी परमेश्वरमा डिपेन्ड भएर, परमेश्वरमा भरोसा राख्दै, परमेश्वरमा हाम्रो आशा राख्दै, परमेश्वरमा हाम्रो सुरक्षाको आशा राख्दै अनि हामी अगाडि बढौँ। आमेन। अगाडि बढौँ। एउटा खण्ड मलाई याद आउँछ, प्रस्थानको पुस्तक 19 अध्यायको 1 पदबाट हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ, जब मोशा, यहोशू र इजरायलीहरू जब मिश्रबाट निस्केर जब यात्रा गर्ने क्रममा चाहिँ जब रपिदम भन्ने ठाउँमा आए, रपिदम भन्ने ठाउँमा त्यहाँनिर अमालेकीहरू चाहिँ इजरायलीहरूसँग लड्नको लागि, युद्ध गर्नको लागि आए। त्यहाँनिर प्रभुको वचनमा लेखिएको छ, मोशाले हारुन र हुरलाई लिएर डाँडामा गए र मोशाले भने, यहोशू, तिमी इजरायलीहरूलाई लिएर, तिमी बाँकी सेनाहरूलाई लिएर तिमी बेसीमा जाऊ, ताकि तिमी चाहिँ शत्रुहरूसँग लड, अमालेकीहरूसँग लड। तर म हारुन र हुर भएर हामी डाँडामा गएर प्रार्थना गर्छौँ। अनि त्यहाँनिर हामी देख्छौँ, मोशा चाहिँ डाँडामा गएर हात उचालेर प्रार्थना गरेका कुराहरू। अनि बाइबलमा लेखिएको छ, जब जब मोशाका हातहरू थाक्थे, उनले लगेका सहयोगीहरूले उनका हातहरूलाई थामिदिन्थे। हात गल्थ्यो, हात गल्थ्यो अनि हात तल झर्थ्यो। अनि हारुन र हुरले दायाँ र बायाँ गरेर, दायाँ हात बायाँ हातलाई गरेर उठाउँथे र एउटा ढुङ्गा लिएर त्यहाँ राखिदिएका थिए। अनि त्यो ढुङ्गामा चाहिँ हात राखेर प्रार्थना गर्नको लागि मोशाको निम्ति व्यवस्था गर्थे। अनि बाइबलमा लेखिएको छ, जब मोशाले आफ्नो हात उचाल्थे माथि स्वर्गतिर, परमेश्वरतिर जब प्रार्थना गर्थे, तल बेसीमा इजरायलीहरू विजय हुन्थे, यहोशू अमालेकीहरूमाथि विजय हुन्थे। आमेन, हालेलुया। अनि त्यहाँनिर हामी दुई प्रकारको रणनीतिहरू अथवा दुई प्रकारको त्यहाँनिर हामीले एउटा आइडिया पाउँछौँ। मोशाले भने, म प्रार्थना गर्छु परमेश्वरसँग, तिमी चाहिँ लडाइँ गर्नु। आमेन। अनि यो समय चाहिँ बुद्धि, यो समयमा ज्ञान र हामीसँग भएका स्रोत साधनहरूलाई प्रयोग गर्ने समय पनि हो र सँगसँगै प्रार्थना गर्ने समय पनि हो। आमेन। यो समय चाहिँ प्रार्थना गर्ने समय पनि हो। प्रार्थना पनि गर्ने र कसरी यस सङ्क्रमणबाट अथवा यस महामारीबाट हामी कसरी आफूलाई जोगाउने। अहिले सबैको शत्रु चाहिँ कोरोना भाइरस भएको छ। त्यसकारण यसबाट कसरी चाहिँ हामी आफूलाई जोगाउने, कसरी हामी चाहिँ लड्ने। आमेन। अनि परमेश्वरको वचनमा लेखेको छ, विजय चाहिँ परमेश्वरबाट आउँदछ। आमेन। विजय परमेश्वरबाट आउँदछ। यदि तपाईँको भरोसा, तपाईँको विश्वास, यदि तपाईँ निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ भने मैले भने परमेश्वरको सुरक्षा तपाईँमाथि रहिरहनेछ। हालेलुया।
र छिट्टै परमेश्वरले यस दुनियाँबाट, यस संसारबाट, हाम्रो देशबाट यो महामारीलाई हटाउनुहुनेछ। हालेलुया। हामी प्रार्थना गरौँ र स्वास्थ्य कर्मीहरूले दिएको सल्लाह पनि मानौँ। हामीलाई दिएको, परमेश्वरले दिएको ज्ञान र बुद्धि पनि चलाउँ। दुईवटा राज्यहरू छन्, एउटा स्वर्ग राज्य, एउटा सांसारिक राज्य। सांसारिक राज्यमा हिँड्ने तौर तरिका छुट्टै छ, स्वर्गीय राज्यको लागि छुट्टै छ। सो हामी कसरी चल्ने, संसारमा कसरी चल्ने र स्वर्गको लागि कसरी तयारी हुने। आमेन। सो यो समय प्रार्थना गर्ने र हामी आफैलाई कसरी यो महामारीबाट बचाउने र सरकारले तोकेको लकडाउनको समयमा चाहिँ घरबाट ननिस्किने, घरमै बस्ने, प्रार्थना गर्ने, परिवारसँग मिलेर प्रभुसँग सङ्गति गर्ने, आराधना गर्ने, हालेलुया, परमेश्वरलाई खोज्ने र एकअर्काको लागि प्रार्थना गर्ने। आमेन। र सकेसम्म समय र परिस्थिति र समयले हामीलाई साथ दिएसम्म एकअर्कालाई हामीले मद्दत गर्ने। अब प्रार्थना गर्ने मात्रै नभएर हात पनि बढाउने। हामी धेरै जसो हात बढाउँदैनौँ, हामी कुरा गर्छौँ। बाइबलमा लेखिएको छ परमेश्वरको वचनमा, परमेश्वरको राज्य बोलीमा होइन, परमेश्वरको राज्य शक्तिमा छ। आमेन। परमेश्वरको राज्य बोलीमा मात्रै होइन, परमेश्वरको राज्य शक्तिमा छ। त्यसकारण एउटा भनाइ छ, प्रार्थना गर्ने ओठहरूभन्दा कहिलेकाहीँ सहयोग गर्ने हातहरू पनि ठुलो भएर आउँछ अरे। आमेन। कुनै कुनै परिस्थितिहरूमा, कुनै ठाउँहरूमा सहयोग गर्ने हात पनि ठुला हुन्छ। त्यस कारणले गर्दा प्रार्थना पनि गरौँ, सहयोग पनि गरौँ, सरकारको कानुनलाई, सरकारको नियमलाई पनि पालन गरौँ र परमेश्वरमा हाम्रो भरोसा राखौँ र हामी धेरै त्रसित पनि नहौँ। निकै छिटो परमेश्वरले यस संसारबाट यो समस्याहरू हटाउनुहुनेछ। त्यसको लागि हामी निरन्तर, निरन्तर, निरन्तर प्रार्थना गरिरहनेछौँ र प्रार्थना गर्नेछौँ हाम्रो देशको लागि, प्रार्थना गर्नेछौँ हाम्रो सरकारको लागि, र हामी प्रार्थना गर्नेछौँ संसारभरि खटिएका सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरूको लागि प्रार्थना गर्नेछौँ, डाक्टर, नर्सहरूको लागि। हालेलुया। हामी प्रार्थना गर्नेछौँ संसारका वायु वातावरणको लागि। आमेन। हामी प्रार्थना गर्छौँ हाम्रो परिवारको लागि, हाम्रो चर्चको लागि प्रार्थना गरौँ, मण्डलीको लागि प्रार्थना गरौँ र हामी छिट्टै हामी फेरि हामी सधैँ जस्तो शनिबार जस्तो सबैजना ठुलो समुदाय, ठुलो समूहमा भएर परमेश्वरलाई आराधना गर्न सकौँ। त्यो दिन छिटै आओस् भनेर हामी प्रार्थना गरौँ। आमेन। छिटै आओस् भनेर हामी प्रार्थना गरौँ। अनि यो चाहिँ हाम्रो सरकारको कारणले होइन, यो चाहिँ कोरोना भाइरसको कारण हो। त्यसकारण यो छिटोभन्दा छिटो अनि हल होस्, प्रार्थना गरौँ ताकि हामी छिटै हामी फेरि चर्चमा भेला भएर परमेश्वरलाई महिमा, परमेश्वरलाई प्रशंसा, आराधना गर्न सकौँ। आमेन। परमेश्वरले यहाँ सबलाई आशिष दिउन् र म चाहन्छु परमेश्वरले तपाईँलाई असल छिमेकी बनाउन्, परमेश्वरले तपाईँलाई असल हेल्पर बनाउन्, परमेश्वरले तपाईँलाई असल मद्दतगार बनाउन् र तपाईँ यस्ता व्यक्तिहरूलाई सहायता गर्ने व्यक्ति हुनुभएको होस्। आमेन। जो दुःखमा छन्, जो बिमारीमा छन्, जो बेसहारा छन्, जो कष्टमा छन्, जो सडकमा छन्, हामी ती सबैतिर हाम्रो प्रार्थना पुगोस् र हाम्रो सहयोग पुगोस्। आमेन। र परमेश्वरले तपाईँलाई इच्छा गरेका यी योजनाहरूमा, तपाईँले इच्छा गर्नुभएको कामहरूमा परमेश्वरले तपाईँलाई आशिष गरून् र तपाईँले गर्न सक्नुभएको छ। हालेलुया, हालेलुया। त्यसकारण हामी पनि दया पाएका व्यक्ति हौँ, हामी प्रेम पाएका व्यक्ति हौँ, हामीले प्रभुको प्रेम वास्ता पाएका व्यक्ति हौँ। सो हामी पनि अरूलाई प्रेम गर्न सकौँ, अरूलाई वास्ता गर्न सकौँ, अरूलाई क्षमा गर्न सकौँ। आमेन। हामी पनि क्षमा पाएका व्यक्ति हौँ, क्षमा गर्न सकौँ। तपाईँको क्षमाले तपाईँतिर ती व्यक्तिहरूलाई फर्काउनु हुनेछ परमेश्वरले। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्। परमेश्वर यो सबै परिस्थितिमा परमेश्वर तपाईँलाई विजय दिउन्। र हामीले प्रार्थना गर्नेले प्रार्थना गरौँ, काम गर्नेले काम गरौँ। सरकार लागिरहनु भएको छ, सरकार लागिरहेको छ देशको व्यवस्थापनको लागि, देशको यो समस्याको समाधानको लागि सुरक्षाकर्मीहरू लागिराख्नु भएको छ। उहाँहरूको लागि पनि प्रार्थनाको खाँचो छ, हामीले प्रार्थना गरिदिउँ। सुरक्षाकर्मीहरूको लागि पनि प्रार्थना गरिदिउँ, उहाँहरूको लागि पनि सुरक्षा चाहिएको छ। आमेन। र प्रार्थनामा शक्ति छ। आमेन। प्रार्थनामा सोलुसन छ। आमेन।
हालेलुया। प्रार्थनामा सोलुसन छ। सबले भन्नुहोस् हालेलुया। प्रार्थनामा सोलुसन छ। भन्नुहोस्, प्रार्थनामा समाधान छ भन्नुहोस्। जहाँबाट सुन्दै हुनुहुन्छ भन्नु, प्रार्थनामा सबै कुराको समाधान छ। आमेन। प्रार्थनामा सबै कुराको समाधान छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। God bless you. हामी प्रार्थना गर्नेछौँ आजको वचनको लागि। जे सुने प्रभु, तपाईँले मलाई यस वचनमा तयारी गर्नुहोस्। आज सुन्ने मात्रै होइन, जीवनमा लगाउने हुन सकौँ, 100 गुणा फल लिएर आउने हुन सकौँ प्रभु। अनि आज सुनेको वचन म मेरो व्यवहारमा उतार्ने हुन सकौँ, म दयालु हुन सकौँ, म टिठालो हुन सकौँ। र यस्ता व्यक्तिहरू जो चाहिँ बेसहारा छन्, जो व्यक्तिहरू आज खाँचोमा छन्, भोका छन् प्रभु, बिमारी छन्, ती व्यक्तिहरूको लागि म सहयोग गर्न सकौँ, म सहायता गर्न सकौँ, म क्षमा गर्न सकौँ, म प्रेम देखाउन सकौँ, सरकारलाई म सहायता गर्न सकौँ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट सरकारको लागि के हामी सहायता गर्न सकौँ। प्रार्थना गर्नेछौँ, आफ्ना हातहरू उचाल्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर, हजुरको जीवित उपस्थितिको लागि, तपाईँको वचनको लागि। आज सुनेको वचन हाम्रो जीवनमा उतार्न सकौँ, 100 गुणा फल लिएर आउन सकौँ। हजुरको महिमा होस् हे परमेश्वर। हे प्रभु येशू मसीह, तपाईँले हामीलाई ब्लेस गर्नुहोस्। हाम्रो भरोसा, हाम्रो आशा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ बाहेक हामी कतै पनि भरोसा र आशा गर्न सक्दैनौँ। सबै कुराको समाधान तपाईँमा छ परमेश्वर। हामी प्रार्थना गर्छौँ, हामीलाई तपाईँले अगाडि बढ्ने अनुग्रह दिनुहोस्, सामर्थ्य दिनुहोस्, हामीलाई अभिषेक गर्नुहोस् र आजको वचनले हामीलाई अभिषेक गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो पाप माफी गर्नुभएको लागि, हाम्रो अधर्म क्षमा गर्नुभएको लागि, हाम्रा पापका घाउहरू निको पार्नुभएको लागि, हाम्रा प्रभु ती चोटहरू तपाईँले हिल गर्नुभएको लागि धन्यवाद। र प्रभु तपाईँ प्रभु त्यो गुड फ्राइडेको दिन तपाईँ क्रुसीकरण भएर हामीलाई उद्धार मुक्ति दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ। सबै कुराको लागि परमेश्वर, जुन मन तपाईँमा थियो त्यो मन हामीलाई दिनुहोस्। धन्यवाद येशू, धन्यवाद येशू, सबै कुराको लागि धन्यवाद। यो वचनको लागि आशिष माग्दछौँ प्रभु येशू मसीहको नाउँमा, आमेन, आमेन, आमेन। अनि यो समय चाहिँ अहिले हामी भेटी उठाउनेछौँ, भेटी हामी जम्मा गर्नेछौँ। विशेष गरेर तपाईँहरू घर घरबाट जहाँ जहाँबाट यो सेवकाई हेर्दै हुनुहुन्छ, अनलाइन सेवकाई, अनि देश विदेशबाट जहाँबाट, अनि तपाईँले अनि यस भेटीलाई तपाईँले जम्मा गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र जब चर्च ओपन हुन्छ, जब हाम्रो सङ्गति सामान्य भएर जब चर्च ओपन हुन्छ, त्यसपछि तपाईँले आफ्नो भेटीहरू, आफ्नो दशांशहरू लिएर चर्चमा तपाईँले राख्नुहोस्, ताकि परमेश्वरको काममा कुनै घटी नहोस्, परमेश्वरको काममा कुनै अभाव नहोस्। आमेन। र एउटा कुरा म भन्न चाहन्छु, झन् हामीले साधारण सामान्य समयमा भन्दा पनि असामान्य समयमा झन् परमेश्वरलाई प्रेम गर्नुपर्छ। आमेन। विधवाले जस्तै थोरै हुँदा पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ। हुनेले त्यतिखेर प्रशस्तताबाट दिए, तर नहुने विधवासँग थोरै थियो, 1-2 पैसा थियो, त्यही पैसा अनि प्रभुलाई चढाई। प्रभुले भन्नुभयो, सबसे ठुलो भेटी, सबसे बेस्ट भेटी आज विधवाले चढाएकी छ। आमेन। सबसे बेस्ट भेटी, सबसे ठुलो भेटी, सबसे इम्पोर्टेन्ट भेटी आज विधवाले चढाएकी छ। किनकि अरूले त प्रशस्तताबाट दिए, तर यस विधवाले त थोरैबाट आफूले आफ्नो जीविका चलाउन राखेको थोरैको जीविका चलाउने त्यो पनि सबै कुरा चाहिँ मलाई दिएकी छ। त्यसकारण यसको भेटी चाहिँ आज मेरो अघि ठुलो भएको छ। आमेन। मेरो अघि धेरै भएको छ। आमेन। सो हामी विश्वासीहरूले चाहिँ जगेर्ना गर्न पनि सिक्नुपर्छ। अबदेखि हामीले यी कुराहरूबाट, यी परिस्थितिहरूबाट हामीलाई यो थाहा होस् कि अब आगामी दिनहरूमा 2-4 हप्ताको लागि, 1-2 महिनाको लागि हामीसँग हुँदै भेटी छुट्याएर राखौँ। आमेन। हामीसँग हुँदाखेरि भेटी छुट्याएर राखौँ, ताकि नहुने बेलामा पनि हामी प्रभुको कामको लागि दिन सकौँ, ताकि प्रभुको काम, प्रभुको राज्य कुनै कुराले नरोकियोस्। आमेन। प्रभुले यहाँहरूलाई ब्लेस गरून्। र अहिले हामी भेटी उठाउनेछौँ, भेटी उठाउनेछौँ हामी। र तपाईँहरूले आफ्नो हातमा आफ्ना भेटीहरू लिनुहोस् र भेटी चढाउन सुरु गर्नुहोस् र हामी पछि भेटीको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रा भेटीहरू निकाल्नेछौँ, हाम्रा मुठीमा लिनेछौँ र हाम्रा भेटीहरू चढाउनेछौँ।
परमप्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो पाठो। परमप्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्‍याउनुभयो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ। गरियोमा तेल, भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ। भन्सारमा अनाज, चुलामा आगो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ। गरियोमा तेल, भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ। भन्सारमा अनाज, चुलामा आगो। असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ न्यानो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो पाठो।
हालेलुया। आउनुहोस् हामी। आउनुहोस् हामी आज जो भेटी हामीले चढायौँ, भेटीको लागि प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, आज प्रभु हाम्रो घटीबाट, हाम्रो अपुगबाट पनि तपाईँलाई चढायौँ। तपाईँ प्रभुले यस भेटीलाई ग्रहण गरिदिनुहोस्। हजुरको कामको लागि, हजुरको सेवाको लागि यो भेटी प्रयोग हुन सकोस्। तपाईँको राज्यको वृद्धि होस्, हजुरको महिमा होस्। जतिजनाले दिनुभयो उहाँहरूलाई प्रशस्त आशिष दिनुहोस्। उहाँहरूलाई कहिले घटी कमी नहोस्, कहिले खाँचो नहोस् प्रभु। अनि आज उहाँले यो भेटी चढाएको कारण उहाँहरूको जीवनबाट गरिबीहरू खतम होस् हे परमेश्वर। रोग र बिमारीहरूबाट उहाँहरू सदा फ्री रहनुभएको होस्।
आमेन।
फजुलमा खर्चिने सबै रुपियाँ पैसाहरूबाट उहाँका धन पैसालाई तपाईँले बचाइदिनुहोस्, सेभ गरिदिनुहोस्। उहाँहरूका सबै खाँचोहरू तपाईँले स्वर्गका भण्डारबाट प्रभु तपाईँले पुरा गरिदिनुहोस्।
यस।
धन्यवाद येशू। यो प्रार्थना उद्धारकर्ता प्रभु येशू मसीहको नाउँले माग्दछौँ, आमेन।
आमेन।
God bless you. परमेश्वरले तपाईँलाई अनुग्रह गरून्, आशिष दिउन्। अनि गीतमा भने जस्तै प्रभु हाम्रो जुटाउने परमेश्वर हुनुहुन्छ अनि हामीलाई खाँचो हुने छैन। आमेन। उहाँको नाम याहवे यिरे हो। परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। उहाँ यहोवा रफा हुनुहुन्छ। उहाँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो निको पार्ने परमेश्वर यहोवा रफा अनि हामीलाई उहाँ जुटाउने परमेश्वर याहवे यिरे परमेश्वर। आमेन। प्रभुले तपाईँलाई सधैँ जुटाइरहन्, परमेश्वरले सधैँ तपाईँलाई निको पारिरहन्। आमेन। र विशेष गरेर हामी प्रार्थना गर्नेछौँ र म तपाईँको लागि प्रार्थना गर्नेछु, तपाईँको बिमारीको लागि प्रार्थना गर्नेछु, तपाईँको समस्याको लागि प्रार्थना गर्नेछु। गुरुआमा पनि साथमा हुनुहुन्छ, हामी दुवैले तपाईँको लागि प्रार्थना गर्नेछौँ। मेरो विश्वास छ परमेश्वरले तपाईँलाई तपाईँको समस्याबाट, तपाईँको बिमारीबाट तपाईँलाई निको पार्नुहुनेछ। तपाईँ ठुलो गवाईका साथ आउनुहुनेछ। आमेन। कतिजनालाई परमेश्वरले इन्स्ट्यान्टली अहिले नै तपाईँलाई निको दिनुहुन्छ। त्यस ठाउँमा जहाँ हुनुहुन्छ, यस प्रार्थनालाई तपाईँ रिसिभ गर्दै हुनुहुन्छ, तपाईँ निको हुनुहुनेछ। तपाईँ ठाउँको ठाउँ तपाईँ निको हुनुहुनेछ। र तपाईँका बिमारीहरू जहाँ छन् त्यहाँ तपाईँले हात राख्नुपर्नेछ, त्यहाँ हात राख्नुहुनेछ। अनि जहाँ तपाईँले हात राख्नुहुनेछ परमेश्वरले त्यहाँ तपाईँले छुनुहुनेछ र परमेश्वर आफैले तपाईँलाई निको पार्नुहुनेछ। आमेन। म तपाईँको निवेदन परमेश्वरसँग भन्नेछु र परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ। हालेलुया। येशू मसीहले तपाईँलाई निको पार्नुहुनेछ। परमेश्वरको वचनमा लेखिएको छ, उहाँले खाएका 39 कोर्राले हामी निको भएका छौँ। उहाँका घाउहरूले हाम्रा घाउहरू निको भएका छन्। उहाँका घाउले हाम्रा रोगहरू निको भएका छन्। उहाँले सहेको दुःख र कष्टले अब हाम्रा दुःखहरू घटेका छन् अथवा दुःखहरू हटेका छन्। आमेन। र उहाँले सहेको त्यो पापको त्यो मृत्यु अथवा त्यो सजायले आज हामी धर्मी भएका छौँ, प्रभुको वचनले भन्दछ। आमेन। सो परमेश्वरले तपाईँलाई छुनुहुनेछ। तपाईँ जहाँ हुनुहुनेछ परमेश्वरले त्यहाँ तपाईँलाई निको पार्नुहुनेछ। र तपाईँले आफ्नो गवाईलाई नलुकाउनु होला। प्रभुले निको पार्नु भएकोमा सक्नुहुन्छ तपाईँ अहिले नै कमेन्ट पठाउन सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। म यो समस्या थियो, अहिले भर्खरै जब प्रभुको दासले प्रार्थना गर्नुभयो म निको भएँ भनेर तपाईँले टाइप गरेर कमेन्टमा पठाउन सक्नुहुन्छ, अथवा चर्चको सम्बन्धित व्यक्ति अथवा चर्चको फोन नम्बर, मोबाइल नम्बरमा तपाईँले आफ्नो गवाई भर्खरै टिपाउन सक्नुहुन्छ। र तपाईँले यस लाइभमै तपाईँले कमेन्ट गरेर अथवा लेखेर टाइप गरेर तपाईँले आफ्नो गवाई भर्खरै पनि तपाईँ दिन सक्नुहुन्छ। आमेन। मेरो विश्वास छ प्रभुले तपाईँलाई अहिले नै छुनुहुनेछ। प्रभुको उपस्थितिबाट तपाईँ टाढा हुनुहुन्न, तपाईँसँग प्रभु हुनुहुन्छ। आमेन। हालेलुया। र आउनुहोस् अहिले हामी प्रार्थना गर्नेछौँ। म तपाईँको लागि प्रार्थना गर्नेछु, तपाईँका केसहरूको लागि प्रार्थना गर्नेछु, तपाईँका हस्पिटलका केसहरूको लागि प्रार्थना गर्नेछु, तपाईँका बिमारीको लागि प्रार्थना गर्नेछु, तपाईँका बालबच्चाहरूको लागि प्रार्थना गर्नेछु र तपाईँको आर्थिक फाइनेन्सियल क्षेत्रमा प्रभुले ब्लेस गरून् भनेर प्रार्थना गर्नेछु। तपाईँको डकुमेन्ट्सहरूलाई ब्लेस गर्छु, म ब्लेस गर्छु। म तपाईँको डकुमेन्ट्सहरूको लागि प्रार्थना गर्नेछु, तपाईँको कागजपत्रहरूको लागि प्रार्थना गर्नेछु, युट्रसका बिमारीहरूको लागि प्रार्थना गर्नेछु, पाठेघरका समस्या भएका लेडीहरूको लागि प्रार्थना गर्नेछु, ट्युमरका रोगीहरूको लागि प्रार्थना गर्नेछु, क्यान्सरका रोगीहरूको लागि म प्रार्थना गर्नेछु। हामी प्रार्थना गर्नेछौँ। साथै म प्रार्थना गर्नेछु तपाईँको हरेक हरेक बिमारीको लागि। तपाईँको फिभरको लागि प्रार्थना गर्छु म, तपाईँको खोकीको लागि प्रार्थना गर्छु। हालेलुया। प्रभु तपाईँलाई छुनुहुनेछ। आमेन। म प्रार्थना गर्नेछु विशेष गरेर तपाईँका भावी दिनका योजनाहरू, प्लानहरूको लागि म प्रार्थना गर्नेछु र परमेश्वरले तपाईँलाई सुन्दर भविष्यले आशिषित गरून्। आमेन। तपाईँ घरमा यदि बिमारी हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई छौन्, परमेश्वरले तपाईँलाई निको पार्नु येशू मसीहको सामर्थ्य नाममा। म ब्लडका रोगीहरूको लागि प्रार्थना गर्छु, एलर्जिक रोगीहरूको लागि प्रार्थना गर्नेछु। तपाईँको गवाई म देख्दैछु आत्मामा बडो नजिक छ। आमेन। बडो नजिक छ। हालेलुया। तपाईँका रोकिएका सबै कामहरू छिटोभन्दा छिटो बनेर आउनको लागि पनि म प्रार्थना गर्नेछु। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जहाँ हुनुहुन्छ मतिर आफ्नो हातहरू बढाउनु, म तपाईँको लागि प्रार्थना गर्नेछु।
हे सर्वशक्तिमान परमेश्वर, म तपाईँको हजुरीमा आउँदछु, म तपाईँको प्रेजेन्समा आउँदछु।
Yes, hallelujah. Yes, परमेश्वर. Yes, hallelujah.
तपाईँको जीवित सामर्थ्य नाउँमा, यीशु मसीह तपाईँको सामर्थ्य नाममा, नासरतका यीशु मसीहको सामर्थ्य नाममा अहिले म यस घडी तपाईँका छोराछोरीहरू जहाँ हुनुहुन्छ, म उहाँहरूमाथि आफ्ना हातहरू बढाउँदछु।
In the name of Jesus. Yes, hallelujah. Yes, hallelujah. Yes. Yes.
म तपाईँका छोरछोरीलाई ब्लेस गर्दछु, तपाईँका जनहरूलाई ब्लेस गर्दछु यीशु मसीहको नाम।
Yes, hallelujah.
हे सर्वशक्तिमान परमेश्वर, म तपाईँका प्रियहरूलाई छुँदछु, आत्मामा छुन्छु, ब्लेस गर्दछु। हे सर्वशक्तिमान परमेश्वर, तपाईँको लागि कुनै कुरा कठिन छैन परमेश्वर।
तपाईँले दिनुहोस्। तपाईँको आत्माको अभिषेक दिनुहोस्। हे प्रभु, क्यान्सरदेखि निको हुनु, भाइरसहरू जाओस् येशूको नाउँमा।
तपाईँ प्रभु हामीलाई निको पार्ने प्रभु हुनुहुन्छ।
डिप्रेसन जाओस्, पेटका रोगीहरू जाओस् येशू मसीहको सामर्थ्य नाउँमा।
येशू मसीह तपाईँ निको पार्ने, तपाईँ हिलर हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, तपाईँले खाएका कोर्राका चोटहरूले हामी आज निको भएका छौँ।
हे प्रभु डक्टर जिजस, तपाईँले पहिला काम गर्नुहोस् परमेश्वर। Yes, hallelujah, Jesus.
तपाईँले सहेका दुःख र कष्टहरूले अब हामी आनन्द र शान्ति पाएका छौँ, आशिष पाएका छौँ।
Yes, yes, परमेश्वर।
प्रभु, म प्रार्थना गर्छु यस समयमा विशेष गरेर प्रभु तपाईँका छोरछोरी जहाँ छन् प्रभु, म आफ्ना हातहरू उचाल्छु उहाँहरूको लागि प्रार्थना गर्छु।
हे प्रभु। Yes, hallelujah.
म तपाईँको दास भएको हैसियतले म तपाईँका प्रियहरूलाई ब्लेस गर्दछु यीशु मसीहको नाम।
Yes, प्रभु येशू मसीहको सामर्थ्य। Yes, परमेश्वर,
हे परमेश्वर, म प्रार्थना गर्दछु यतिखेर डिप्रेसनका रोगीहरूलाई तपाईँले निको पार्नुहोस् परमेश्वर।
Yes. Yes, yes, निको होस् येशूको नाउँमा।
यतिखेर पेटका बिमारीहरूलाई निको पार्नुहोस्, कलेजोका बिमारीहरूलाई निको पार्नुहोस्, लिभरका रोगीहरूलाई परमेश्वर, मृगौलाका रोगीहरूलाई निको पार्नुहोस् प्रभु यीशु मसीह।
Yes, निको होस्, क्यान्सर प्रभु येशू मसीहको सामर्थ्य। यस, येशूको सामर्थ्यमा
जसको डायलिसिस चल्दैछ, हे सर्वशक्तिमान परमेश्वर, ती डायलिसिसबाट प्रभु तपाईँले फ्री गर्नुहोस्।
क्यान्सल गर्नुहोस् परमेश्वर।
यिनका मृगौलाहरूलाई तपाईँले हिल गर्नुहोस्, यिनका किडनीजहरू निको भएर आउने यीशु मसीहको सामर्थ्य नाम।
Yes, yes, hallelujah, Jesus.
हे सर्वशक्तिमान परमेश्वर,
धन्यवाद येशू, तपाईँले छुनुहोस् परमेश्वर।
विश्वास गर्नेहरूको लागि सबै कुराहरू सम्भव छन्।
Yes, hallelujah.
प्रभु, म विश्वास गर्दछु तपाईँमाथि, तपाईँका प्रियहरू मसँग विश्वास गर्दै हुनुहुन्छ।
प्रभु येशू मसीह, प्रभु येशू मसीह, तपाईँले सहायता गर्नुहोस्।
हे सर्वशक्तिमान प्रभु यीशु मसीह, म प्रार्थना गर्छु युट्रसका पाठेघरका बिमारीलाई प्रभु तपाईँले निको पार्नुहोस्, यिनका इन्सुरेन्स ठिक समयमा भएर आउन्।
विश्वास गर्नुहोस्। Yes, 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 yes. Yes,
हे सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्दछु यिनका बाल बच्चाहरूलाई म तपाईँको हातमा सौंप्दछु, तपाईँले फेभर गर्नुहोस् प्रभु, फेभर गर्नुहोस् प्रभु।
yes, प्रभु, धन्यवाद येशू।
नयाँ एडमिसनमा तपाईँले फेभर गर्नु, आउने रिजल्टलाई फेभर गर्नु परमेश्वर।
Yes, yes, hallelujah.
प्रभु, म प्रार्थना गर्छु यीशु मसीह, जसको एक्जामिनेसनको तयारी छ आगामी दिनहरूमा, यिनलाई पनि तपाईँले ब्लेस गर्नुहोस्, यिनलाई चाहिएको सद्बुद्धि ज्ञान दिनुहोस् प्रभु, म प्रार्थना गर्दछु।
Yes, परमेश्वर। Yes,
त्यसै गरी म प्रार्थना गर्छु परमेश्वर, नबनेका कामहरू यिनका बनेर आउन्, यिनका डकुमेन्ट्स, यिनका पेपरहरूलाई म तपाईँ येशू मसीहको नाममा ब्लेस गर्दछु।
yes, yes,
रोकिएका हरेक कामहरू पुरा भएर आउन्, रोकिएका प्रार्थनाका उत्तरहरू आउन् परमेश्वर, म प्रार्थना गर्दछु।
yes,
तपाईँका प्रिय जहाँ जहाँ छन्, म तपाईँका छोराछोरी, तपाईँका जनहरूलाई आशिषित घोषित गर्दछु यीशु मसीहको नाममा। हे सर्वशक्तिमान परमेश्वर, यिनका फिभरहरू जाउन्, यिनका कफहरू जाउन्, यीशुको नाममा निको होस्, म यही प्रार्थना गर्दछु। हे सर्वशक्तिमान परमेश्वर, यिनीमाथि तपाईँको ब्लड लगाउँदछु, यिनलाई निको पार्नु सर्वशक्तिमान परमेश्वर।
yes,
क्यान्सरका रोगीहरू हिल हुन् यीशुको नाममा, ट्युमरका रोगीहरू निको हुन् यीशु मसीहको सामर्थ्य नाममा।
yes, yes,
यिनका बडीबाट ट्युमर गायब भएर जाउन् परमेश्वर। म प्रार्थना गर्छु यिनका शरीरबाट दुखाइ जाउन् यीशुको नाममा।
yes, yes, hallelujah.
Instantly अहिले जहाँ हुनुहुन्छ अहिलेकै अहिले प्रभु तपाईँले निको पनि तुल्याइदिनुहोस्। तपाईँ आश्चर्य कर्म गर्न सक्ने परमेश्वर हुनुहुन्छ, तपाईँ आश्चर्य कर्म गर्न सक्नुहुन्छ प्रभु।
Yes, hallelujah.
तपाईँका प्रियको जीवनमा आश्चर्य कर्म गर्नुहोस्।
Yes, hallelujah.
हे सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्दछु मिरेकल गर्नुहोस् यिनका जीवनमा यीशुको नाममा, मिरेकल गर्नुहोस् यिनका जीवनमा यीशु मसीहको नाममा।
Yes, प्रभु येशू मसीह।
Be healed in the name of Jesus. निको हुनको लागि म आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा। हे परमेश्वर, तपाईँले छुनुहोस्, तपाईँले ब्लेस गर्नुहोस्, यिनका ठुला गवाईहरू आउन् प्रभु, ठुलो गवाई आउनु यीशु मसीहको नाममा म प्रार्थना गर्छु। यिनका डकुमेन्ट्सलाई फेभर गर्नु, यिनका जबलाई फेभर गर्नु यीशु मसीह तपाईँको सामर्थ्य नाम। हे परमेश्वर, र यिनका विश्वासलाई बढाउनुहोस्।
धन्यवाद दिन्छु, सामर्थ्य
हालेलुया।
Jesus, thank you.
प्रभु तपाईँले स्वर्गीय बुद्धि, स्वर्गीय ज्ञान दिनुहोस्। सांसारिक ज्ञान बुद्धिले पनि प्रभु तपाईँले भर्नुहोस् आफ्ना प्रियहरूलाई।
Yes, परमेश्वर।
ओ येशू मसीह, म ब्लेस गर्दछु, तपाईँको अभिषेक रिलिज गर्दछु, तपाईँको चङ्गाई release गर्दछु, तपाईँको छुटकारा यिनीमाथि रिलिज गर्दछु यीशु मसीहको नाममा।
Yes, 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 यीशु मसीहको सामर्थ्यमा। Yes,
रगतका रोगीहरू निको हुन्, हस्पिटलका रिपोर्टहरू normal आउन्, बीपीका बिमारीहरू नर्मल हुन् प्रभु, सुगरका रिपोर्टहरू नर्मल आउन्, सुगरका बिमारी नर्मल हुन् यीशु मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु परमेश्वर।
yes, yes, hallelujah. Yes, yes, यीशु मसीह।
दुष्ट आत्माबाट दुःख पाएका पेलिएकाहरू छुटकारा पाउन् परमेश्वर येशूको नाममा। यिनका घरमा जे जति कुराहरू घटी छन्, कमी छन् प्रभु, तपाईँले पुरा गरिदिनुहोस्।
Yes, hallelujah.
यिनका भण्डारहरूमा तपाईँको स्वर्गीय आशिषले भरपूर गरिदिनुहोस् प्रभु। तपाईँका प्रियलाई ब्लेस गर्नुहोस्, म प्रार्थना गर्छु येशू मसीह हजुरको सामर्थ्य नाममा।
Yes.
म यिनलाई छुन्छु, यिनलाई ब्लेस गर्दछु, यिनलाई म हिल गर्दछु यीशुको नाममा, यीशुको नाममा, येशू मसीहको सामर्थ्य नाममा। Right now be healed, be free in the name of Jesus.
Yes, प्रभु।
माइग्रेनका रोगी निको हो यीशुको सामर्थ्य नाममा। माइग्रेनका रोगी निको हो यीशुको सामर्थ्य नाममा। राति सुत्न नसक्ने व्यक्तिहरू आज रातिबाट आरामसित सुत्न, निद्रा लागोस् यीशुको नाममा। यिनीमाथि भएका कर्जाहरू, लोनहरू छिटै प्रभु यिनीबाट हटेर जाओस् यीशुको सामर्थ्य नाममा। म प्रार्थना गर्दछु, म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु तपाईँका प्रियलाई सुरक्षा दिनुहोस् प्रभुजी। म प्रार्थना गर्छु यिनका घर दैलोहरूमा, यिनका शरीरमा यीशु मसीहको रगत लाउँदछु, कुनै बिमारीले छुन नपाओस्। म ब्लेस गर्छु तपाईँको ब्लडमा, तपाईँको लहुमा म घेर्दछु, म छोप्दछु, म ब्लेस गर्दछु। आजको वचनले प्रभु तपाईँले आफ्ना प्रियलाई छुटाउनुहोस्।
Yes, hallelujah.
हालेलुया। आजको यस प्रार्थनाले छुटाउनुहोस्। धन्यवाद। हामी प्रार्थना गर्छौँ, हामी ब्लेस गर्छौँ। हामी दुई श्रीमान श्रीमती प्रभु तपाईँका दास दासी हामी एक मन भएर यिनलाई हामी ब्लेस गर्छौँ, यिनलाई फ्री गर्दछौँ, यिनलाई निको बोल्दछौँ यीशुको नाममा। यिनका सबै केसहरू डन भएर आउन् प्रभु यीशुको नाममा।
Jesus.
म बिन्ती गर्दछु, म बिन्ती गर्दछु। धन्यवाद प्रभु येशू मसीह, तपाईँले प्रार्थना सुन्नुभएको लागि। र विशेष गरेर म प्रार्थना गर्छु हाम्रो राष्ट्रको लागि, हाम्रो देशको लागि। प्रभु, हाम्रो देशको सरकारलाई तपाईँको हातमा राख्दछु। प्रभु, तपाईँ परमेश्वरले हाम्रो देशको सरकारलाई चाहिएको बुद्धि, ज्ञान, प्रभु, समझ प्रभु तपाईँले दिनुहोस्। र यस देशको देखरेख गर्नलाई, यस देशको व्यवस्थापन गर्नलाई प्रभु तपाईँले आशिष गर्नुहोस् हाम्रो सरकारलाई। म प्रार्थना गर्छु सर्वशक्तिमान परमेश्वर, प्रभु, संसारमा प्रभुजी अहिले यो महामारीमा खटिएका डाक्टरहरू, नर्सहरूलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्, तपाईँले आशिष दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस् प्रभु येशू मसीह।
डाक्टर नर्सको लागि
औ ती मेसिनहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु हे प्रभु, सुरक्षाकर्मीहरूको लागि प्रार्थना गर्छौँ, तपाईँले उहाँहरूलाई पनि सुरक्षा दिनुहोस् परमेश्वर। हाम्रै लागि प्रभु, हाम्रै सुरक्षाको लागि खट्नु भएको छ। तपाईँले आफ्ना प्रियलाई आशिष दिनुहोस् प्रभु येशू मसीह, आशिष दिनुहोस् सर्वशक्तिमान परमेश्वर। म प्रार्थना गर्छु हाम्रो देश विदेशमा भएका हाम्रा सम्पूर्ण विश्वासीहरूलाई प्रभु तपाईँको ब्लडमा लुकाउँछु, छिपाउँछु, उहाँहरूलाई सुरक्षा दिनुहोस् प्रभु येशू मसीह।
सेवकाई गर्ने
जहाँ हुनुहुन्छ सुरक्षित रहनु येशू मसीह तपाईँको नाममा। म ब्लेस गर्दछु परमेश्वर येशू मसीहको नाममा। तपाईँको ब्लड लगाउँछु उहाँहरूको जीवनमा, उहाँहरूको बडीमा, उहाँहरू बसेको ठाउँमा प्रभु। धन्यवाद। यो संसारबाट प्रभु छिटै प्रभु यो महामारी प्रभु अन्त भएर जाओस् हाम्रो प्रार्थना छ परमेश्वर। प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो मण्डली छिटै प्रभु हामी भेला भएर प्रभु तपाईँको भवनमा सँगै भएर तपाईँको वर्सिप आराधना गर्न सकौँ प्रभु। धन्यवाद येशू। छिटै गुड न्युज आओस् संसारबाट, ताकि अब महामारी अनि हट्दै हट्दैछ, हट्दैछ, सङ्क्रमितहरू कमी हुँदैछन् भन्ने कुरा गुड न्युज सुन्न पाऊँ प्रभु। म यही प्रार्थना गर्दछु। सर्वशक्तिमान परमेश्वर हामीलाई सुरक्षा दिनुहोस्। धन्यवाद येशू, धन्यवाद येशू। यस इमानुएल मिनिस्ट्री नेपाललाई तपाईँ प्रभुले आशिष दिनुहोस्, यस सेवकाईलाई आशिष दिनुहोस्, यस सेवकाईसँग जोडिएका हरेक व्यक्तिहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु येशू मसीह। स्पिरिचुअल सन डटरहरूलाई प्रभु तपाईँले ब्लेस गर्नुहोस् प्रभु। उहाँहरूको सेवकाईलाई फेभर दिनुहोस्, उहाँहरूको जीवन, उहाँको परिवारलाई फेभर दिनुहोस्, ब्लेस गर्नुहोस् प्रभु। धन्यवाद येशू। सबै कुरा हजुरको हातमा राख्दछौँ, सबै आदर भक्ति महिमा तपाईँलाई चढाउँदछौँ। फेरि पनि म भन्दछु, हरेक बिमारीहरू निको हुन्। मेरा मण्डलीका विश्वासीहरू जहाँ जहाँ छन् प्रभु तपाईँले हिल गर्नु, निको पार्नु। अहिले मसँगै यो प्रार्थनामा सहमत भएर प्रार्थना गरेको कारण तपाईँले छुटकारा दिनुहोस् येशूको नाममा। हजुरले ठुलो गवाही ल्याउनु भएको छ। इन्स्टेन्टली भर्खरै प्रभु ठाउँको ठाउँ तपाईँले निको पारिदिनुहोस् प्रभु, तपाईँले चङ्गाई गरिदिनुहोस् येशूको नाममा। हालेलुया। प्रभु, तपाईँको वचनमा लेखिएको छ। अनि प्रभु येशू मसीह तपाईँले भन्नुभयो, त्यो 12 वर्षसम्म रगत बग्ने व्यथा भएकी स्त्रीलाई, तिम्रो विश्वासले तिमी निको भएकी छौ। अनि वचनले भन्दछ, त्यसै घडीबाट त्यसको रगत बग्न निको भयो। हालेलुया। त्यो अन्धा बर्तिमैलाई भन्नुभयो, त्यो दृष्टिविहीन व्यक्तिलाई तपाईँले भन्नुभयो, ओ तिमी देख्ने भएर आऊ। उति नै खेर उसको आँखा खुल्यो प्रभु। हालेलुया। त्यो 38 वर्षको प्रभु, त्यो अशक्त व्यक्ति प्रभु, त्यो बेथेस्दाको दहमा बसेर आफ्नो चङ्गाई कुरेर बस्ने व्यक्तिलाई प्रभु तपाईँले भन्नुभयो, अब तिम्रो पाप क्षमा भयो, तिमी हिँड, तिमी निको भएका छौ। त्यो व्यक्ति उठेर हिँड्न लाग्यो उति नै खेरदेखि प्रभु। तपाईँले मिराकल गरिदिनुहोस्। हालेलुया।
तपाईँले लाजरसलाई भन्नुभयो, "ए लाजरस, त चिहानबाट जीवित भएर आइज, बौरेर आइज।" लाजरस उति नै खेर बौरेर आयो प्रभु।
हालेलुया।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँले छुनुहोस् उहाँहरूका बिमारीहरूलाई, राइट now तपाईँले हिल गर्नु, फ्री गर्नु येशूको नाममा। तपाईँका प्रिय ठुलो गवाहीका साथ आउन्, हजुरको ठुलो महिमा होस्। धन्यवाद सबै कुराको लागि माग्दछौँ प्रभु येशू मसीहको सामर्थ्य, सामर्थ्य, सामर्थ्य नाममा। आमेन, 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 आमेन। हालेलुया। परमेश्वरले तपाईँलाई ब्लेस गरून्। यदि तपाईँ निको हुनुभएको छ भने तपाईँले कमेन्टमा अथवा तपाईँले चर्चको कल सेन्टरमा भर्खरै तपाईँले फोन गरेर तपाईँले आफ्नो गवाही टिपाउन सक्नुहुन्छ, ताकि परमेश्वरले अर्को गवाही तपाईँको लागि राख्नुभएको छ। आमेन।
आमेन।
प्रभुले तपाईँलाई ब्लेस गरून्। जहाँ हुनुहुन्छ प्रभुको फेभर तपाईँमाथि रहोस्। भोलि बिहान ठिक 10 बजे, 11 बजे, भोलि 11 बजे बिहान पाम सन्डेको लाइभ सेवकाई हुनेछ। र म यसै ठाउँबाट तपाईँको लागि परमेश्वरले मेरो हार्टमा राख्नुभएको वचन भोलि पाम सन्डेको लागि तपाईँको लागि दिनेछु। अनि सबैजना भोलि 11 बजे बिहान, 11 बजे बिहान यदि विदेशमा हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ नेपालको समयमा, नेपाली टाइम 11 बजे तपाईँहरू ठिक समयमा आइपुग्नुहोस्। म तपाईँसँग प्रभुको वचनबाट बात गर्नेछु, कुराकानी गर्नेछु र म तपाईँको लागि भोलि पनि प्रार्थना गर्नेछु। र यस हप्ताभरि म तपाईँको लागि प्रार्थना गर्नेछु, किनकि यो हप्ता, यो आइतबारदेखि आउने आइतबारसम्म चाहिँ यो एक विशेष हप्ता हुनेछ, किनकि यो हप्ता चाहिँ प्रभु येशू मसीह क्रुसिफाई हुनुभएको अथवा क्रुसीकरण हुनुभएको, त्यसको निम्ति तयारीको हप्ता हो यो चाहिँ। त्यसकारण तपाईँले अनि यो सेवकाई, यो हप्ताभरिको सेवकाई तपाईँ जहाँ हुनुहुन्छ आत्मामा मिस नगर्नुभएको होस्। र भोलि हामी 11 बजे बिहान लाइभ सेवकाईमा भेट्नेछौँ। परमेश्वरले तपाईँलाई ब्लेस गरून्। र यदि हाम्रो लकडाउनै रह्यो भने गुड फ्राइडेको दिन पनि म लाइभ आउनेछु तपाईँसँग परमेश्वरको वचनबाट बात गर्नलाई, प्रार्थना गर्नको लागि। र परमेश्वरले तपाईँलाई आशिष गरून्, जहाँ हुनुहुन्छ प्रभुले तपाईँलाई ब्लेस गरून्। र भोलि 11 बजे हामी लाइभमा भेट्नेछौँ, लाइभ सेवकाईमा, पाम सन्डेको सेवकाईमा। प्रभु येशू मसीह विजय प्रवेश गरेको दिन भोलि यरूशलेममा, त्यसकारण यो सेवकाईमा पनि हामी सहभागी हुनेछौँ। र शुक्रबार गुड फ्राइडेको लागि तयार हुनुहोस्। शनिबार प्रभु येशू मसीह गाडिएको दिन र आइतबार प्रभु येशू मसीह बौरी उठेको दिन, भोलिको साता। अनि शुक्रबार, शनिबार, आइतबार तिनै दिन म लाइभमा हुनेछु। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्। God bless you all. God bless you all. आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता आजदेखि उसो तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म विश्व मण्डलीसँग, पवित्र तपाईँका सन्त दासहरूसँग र हामी जतिजना प्रभु यस अनलाइनमा छौँ र सम्पूर्ण इमानुएल मण्डली परिवारसँग, सम्पूर्ण विश्वासी सदस्यहरूसँग सदा सर्वदाको निम्ति भइरहोस्। सबले भनेछौँ, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
God bless you all. प्रभुले सबलाई आशिष दिउन्। आमेन। God bless you all. प्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन।